So hello guys, welcome back to my another vlog. र आजको भ्लगमा चाहिँ तपाईँले देख्नुहुनेछ हाम्रो इभिनिङ वक। अनि हामी जाँदैछौँ एउटा डेस्टिनेसनमा। त्यो चाहिँ कहाँ हो भने चाहिँ खार्थोक लेक है। र हामी चाहिँ छौँ अहिले यक्सुममा है। हामी यहाँ होल्ड गरेको छौँ, त्यही भएर चाहिँ यहाँ खार्थोक लेक चाहिँ छेउमै छ अरे भनेर हामी हेर्न जाँदैछौँ है। कस्तो छ त्यहाँको भ्युज। रात पनि पर्दै जाँदैछ, हेरौँ के छ कसो छ। बाटो चाहिँ यस्तो रहेछ, हिँड्दैछौँ। हामी चाहिँ आइपुग्यौँ है, तर मेन एन्ट्रेन्समा चाहिँ होइन। यहाँनिर लेक चाहिँ यहीँ रहेछ, तर एन्ट्रेन्स चाहिँ तपाईँको अर्कै ठाउँ रहेछ परबाट। र हामी चाहिँ जाँदैछौँ हो। अनि यहाँनिर चाहिँ
यहाँ चाहिँ लेफ्ट साइडमा चाहिँ तपाईँले गेट देख्नुहुँदैछ नि, रातो परेको गुम्बा जाने जस्तै। यहाँदेखि चाहिँ तपाईँको अलिकति माथि गएपछि चाहिँ दुईवटा बाटो छुट्टिँदो रहेछ है। एउटा चाहिँ तपाईँ यक्सुम बजार जाने र माथिल्लोपट्टि चाहिँ तपाईँको फर्स्ट ल्यान्ड अफ सिक्किम है, नर्बुग्याङ भन्दो रहेछ त्यसलाई चाहिँ, अनि कोरोनेसन थ्रोन पनि भन्दो रहेछ है, जहाँ चाहिँ राजाले आफ्नो राजा भएको शपथ लिनुभएको है, फर्स्ट प्यालेस पनि भन्दो रहेछ त्यहाँनिर चाहिँ। र हामी चाहिँ पहिला खार्थोक लेक हेरिहालौँ अनि त्यसपछि यहाँ जाउँ भनेर चाहिँ हामी चाहिँ खार्थोक लेकपट्टि लाग्यौँ।
भ्युवर्सहरूले हेर्नुहुँदैछ है। सिक्किममा हुनेहरू त सबैलाई थाहा छ, तर आउट अफ सिक्किम है जस जसले पनि हेर्नुहुँदैछ, हाम्रो फर्स्ट क्यापिटल अफ सिक्किम चाहिँ यो यक्सुम हो। अनि चाहिँ हामी त्यही भएर हामी यहाँ घुम्नु आएको है। यहाँको पनि पोइन्ट्सहरू कस्तो छ, के छ, अब घुम्नु त भित्रै पऱ्यो नि त पहिला सिक्किमभित्र है, त्यसपछि बाहिर बाहिर हेर्नु पऱ्यो। अब आफ्नै आफै बसेको ठाउँ पनि त राम्रोसँग घुमिसकेको हुँदैन। कतिवटा पोइन्ट्सहरू छ अझै है, हामी त गएको छैनौँ। र यहाँ चाहिँ अहिले क्लोज भइसकेको रहेछ हो, मेन गेट चाहिँ क्लोज भएको रहेछ है।
अनि यो बाटो चाहिँ तपाईँले देख्दै गर्नुभएको चाहिँ कहाँ जाँदो रहेछ भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ तपाईँको है दुब्दी मोनास्ट्री अनि ट्रेकिङ गर्ने जग्गा है जङ्ग्री, अनि यहीँबाट हेलिपेड, तपाईँको चेरी लेकहरू चाहिँ यो बाटो जाँदो रहेछ है। यहाँबाट जानुभयो भने पनि तपाईँहरू भिजिट गर्नुहुने थुप्रो पोइन्ट रहेछ हो यक्सुममा। र चाहिँ अनि यो चाहिँ तपाईँको यक्सुम बजारबाट पनि तपाईँहरू सिधै यो रोड नछोडिकन आउनुभयो भने चाहिँ पुग्दो रहेछ नि त यो बाटो। अनि तपाईँको यहीँबाट नै लास्ट भिलेज अफ यक्सुम पनि पुग्दो रहेछ। अब लेक त बन्द रहेछ हो, त्यो भएर चाहिँ अब हामी चाहिँ सल्लाह गऱ्यौँ कि यहाँ चाहिँ होइन भोलि आऊँ बिहान अनि कोरोनेसन घुम्नु जाउँ भनेर चाहिँ हामी चाहिँ कोरोनेसनपट्टि लाग्यौँ है। त्यहाँ जाँदाखेरि चाहिँ माथि अघि हामी जुन चाहिँ मैले तपाईँहरूलाई गेट देखाएको थिएँ फर्स्टमै, त्यहाँबाट भित्र पस्दा चाहिँ यहाँनिर यस्तै एरो तपाईँहरूलाई दिएको छ है, एकदमै बोर्डहरू दिएको छ, तपाईँहरू कन्फ्युज नहुनुहोस् है। अनि यहाँदेखि दुईवटा बाटो छुट्टिन्छ, उता अर्को अपोजिटपट्टि जानुभयो भने चाहिँ यक्सुम बजार अघि मैले भनिहालेँ हो। अनि यहाँदेखि उकालो चाहिँ तपाईँको कोरोनेसन।
तपाईँहरू आउनुभयो भने कन्फ्युज नहुनुहोस्, बाटो बाटोमा तपाईँको यहाँनिर बोतल राखिदिएको रहेछ है जानुको लागि। वरिपरि मेरो हस्बेन्ड छ, त्यहाँदेखि मेरो छोरा, त्यसपछि ब्याकमा चाहिँ म। गाइस, आउनु भयो भने यहाँ पार्किङको एरिया पनि रहेछ, भित्र चाहिँ नो एन्ट्री भेहिकल्स।
यहाँदेखि उता चाहिँ तपाईँले गाडी लानु पाउनु हुँदैन रहेछ है। र यो चाहिँ तपाईँको मेन एन्ट्रेन्स हो नर्बुग्याङको। र यहाँदेखि तपाईँले देख्नुहुँदै गरेको चाहिँ यो चाहिँ फर्स्ट लुक हो है नर्बुग्याङको। अनि तपाईँहरू चाहिँ यहाँनिर जानुभयो भने चाहिँ इभिनिङ 5 पिएमभन्दा अगाडि नै जानुहोस्, किनभने 5 पिएममा चाहिँ तपाईँको क्लोज हुँदो रहेछ। अनि यक्सुम बजारदेखि तपाईँहरू जानुभयो भने चाहिँ बाई वक जानुभयो भने पनि 20 मिनट जस्तो लाग्छ है, त्यस्तो टाढो छैन है। तर गाडी पनि लगेर जानु सक्नुहुनेछ है। अनि तर टाइममा चाहिँ टाइममा जानुहोस्, हामी चाहिँ लेट भएको थियो है, 4:30 क्रस भइसकेको थियो र त्यही कारण हामी छिटो छिटो नै उयो गर्दैछौँ है, यहाँ घुम्दैछौँ। अनि हामी चाहिँ यहाँ मुनि हल्ला अलिक सुनेर चाहिँ उता गयौँ है, नानीहरू कोही छ या मान्छे कोही छ भने चाहिँ हामी त्यहाँनिर सोधौँ भनेर। तर यो चाहिँ तपाईँको कोरोनेसनको बाहिरपट्टि नानीहरू खेल्दै रहेछ है, जहाँ हामीले उहाँहरूसँग कनेक्ट गर्नु सकेनौँ है। र यो चाहिँ तपाईँको किन एकदमै फेमस छ भने चाहिँ यहाँ चाहिँ तपाईँको 1642मा जो है सिक्किममा तिनजना लामाहरू आउनु भएको थियो है, धर्मगुरुहरू, उहाँहरूको भेट यो जग्गामा भएको थियो अरे है। र उहाँहरू मिलेर चाहिँ है, तिनजना जो हाम्रो धर्मगुरुहरू हुनुहुन्थ्यो है, उहाँहरूले मिलेर चाहिँ हाम्रो फर्स्ट किङ है सिक्किमको फुन्सुक नामग्याललाई, उहाँलाई चाहिँ यहाँनिर किङ सेरेमनी पनि गरेको जग्गा हो। त्यो भएर चाहिँ यो चाहिँ हाम्रो एकदमै है प्योर है, स्पिरिचुअल र अनि रोयल जग्गा हो, जहाँ चाहिँ हाम्रो हिस्ट्री, सिक्किमको हिस्ट्री बसेको छ है। तपाईँहरूलाई जसलाई पनि हाम्रो सिक्किमको हिस्ट्री बुझ्नु इच्छा छ भने चाहिँ तपाईँहरू यक्सुममा चाहिँ भिजिट गर्नु नबिर्सिनुहोस् है। र कोही तपाईँको गाइडेन्स छ भने अझै राम्रो यहाँनिर जानुभयो भने है, किनभने यहाँ मान्छे भेट्दैन रहेछ है त्यस्तो बेसी, त्यो भएर चाहिँ। र हामी चाहिँ अनि तपाईँहरू अब त्यहाँबाट मुनिबाट हामी उकालो लाग्यौँ है। यहाँबाट देख्नुहुँदैछ तपाईँले छुतेन है। यो छुतेन चाहिँ फेरि यहाँनिर रुख पनि देख्नुहुँदैछ नि, यही भनेको मैले 1642 को अरे यो रुख है, सबैभन्दा फर्स्ट ट्री अब सिक्किमको भनौँ न त्यो टाइमको है, राजाको पालोको। अनि यो चाहिँ तपाईँको छुतेन है। यो छुतेन पनि फेरि त्यत्तिकै होइन, यो छुतेन चाहिँ तपाईँको एन्टायर सिक्किममा भएको सबै ढुङ्गा माटोहरू लगेर चाहिँ बनाएको छुतेन रहेछ। अनि यहाँ देख्नुहुँदै भएको चाहिँ चारवटा सिट तपाईँले देख्नुहुँदैछ नि, यो चाहिँ तपाईँको हाम्रो तिनजना धर्मगुरु बस्ने र हाम्रो फर्स्ट किङ बस्ने सिट थिएछ है। र त्यसपछि चाहिँ हामी यता घुम्दै निस्क्यौँ है। र अब तपाईँले मेरो भिडियोमा देख्नुहुँदैछ यतानिर साइडमा है, एउटा के भन्नु प्यालेस, यो चाहिँ प्यालेस रहेछ है, जहाँ चाहिँ हामीले बुझ्यौँ त्यहाँ पुगेर कि यहाँ चाहिँ तपाईँको राजा बस्नुहुन्थ्यो भनेर है। त्यो टाइममा त अब ठुल्ठुलो महलहरू त हुँदैन थियो नि त है, त्यो भएर चाहिँ यो चाहिँ फर्स्ट प्यालेस पनि भन्दो रहेछ है। अनि हाम्रोमा चाहिँ समय एकदमै कम्ती भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति स्पिड स्पिडै हिँडेको छौँ र भित्रभित्र हामी पसेनौँ, किनभने हाम्रोमा लिमिटेड टाइम थियो, यो बन्द हुनु आँटेको थियो, त्यो भएर चाहिँ। र तपाईँहरू जानुभयो भने चाहिँ अलिकति समय निकालेर अलिक छिटो जानुहोस्। हामी चाहिँ किन ढिलो भयो भने चाहिँ हामी यक्सुम पुग्दा नै तपाईँको 2-3 बजिसकेको थियो है। अनि अलिकति फ्रेस भएर अनि लन्च सन्च गरेर जाँदा ओर्दा चाहिँ हामी ढिलो नै भयो। कार्थोक लेक त हामी घुम्नु पाएनौँ है, तर भोलिको क्लिपमा चाहिँ हामी घुमेको छौँ है, तर आज चाहिँ घुम्नु पाएनौँ। अनि हामी यहाँ यता भित्र पनि जानु पाएनौँ, किनभने हाम्रोमा टाइम कम्ती भएको, लिमिटेड भएकोले गर्दाखेरि है। नेक्स्ट टाइम पनि ट्राई गर्छु है, अझै गएर म यो जग्गालाई राम्रोसँगले बुझ्ने है। र हामी यहाँदेखि निस्केर चाहिँ अघिको कनेक्टेडै रोड जुन चाहिँ थियो है बाहिर, त्यो हामी उता गयौँ। त्यहाँ चाहिँ के रहेछ भने तपाईँको एउटा त्यहाँ पनि गुम्बा रहेछ है, जुन चाहिँ हाम्रै तिनजना धर्मगुरुहरू मध्येमा चाहिँ एकजना लामा है, उहाँले यो चलाउनुहुन्थेछ है। यहाँबाट चाहिँ उहाँले आफ्नो धर्म प्रचार गर्नुहुन्थेछ है। र यहाँनिर चाहिँ तपाईँको गुम्बाको माथि चाहिँ एउटा स्ट्याचु पनि रहेछ है। अनि त्यो स्ट्याचु चाहिँ के को होला भन्दाखेरि मैले पनि बादमा सोधखोज गर्दाखेरि चाहिँ यो स्ट्याचु चाहिँ तपाईँको गुरु रिम्पोछेको रहेछ भनेर हामीले पनि थाहा पायौँ है। यहाँबाट चाहिँ यस्तो भ्युज पनि देख्दो रहेछ हो यक्सुमको। र तपाईँहरू पनि घुम्नु जानुभयो भने चाहिँ यो गुम्बालाई पनि स्किप नगरिकन राम्रोसँगले दर्शन गरेर है बुझेर आउनुहोस्।
जग्गा रहेछ यक्सुममा चाहिँ तपाईँहरू देख्नुहुँदैछ, यहाँ चाहिँ बिहा हुनेवाला रहेछ हो। अघि हामीले टासिडिङमा पनि भेटेको थियौँ एउटा बिहा है, अनि यहाँ पनि हुनेवाला रहेछ है। पन्डालहरू लगाइरहेको रहेछ, मान्छेहरू भेला भएर कसै डान्स सिक्ने डान्स सिकिरहेको रहेछ हो, कसै गफ गरिरहेको रहेछ बस्तीको। यहाँ चाहिँ मार्केट चाहिँ छिटो क्लोज हुन्छ अरे तपाईँको। यहाँ चाहिँ घरहरू हेरिहाल्नुहोस् यस्तो खालके। ब्याक हुँदा पनि हुन्छ होला। यहाँबाट दुइटा बाटो पनि देखेँ मैले, सोधौँ न कसैलाई भेट्यो भने। यो चाहिँ हो तपाईँको यक्सुम बजार, एकदमै सानो है। आमाम, सिङताम हेरेर त यो त एक दुईवटा दोकान त्यहाँ हाम्रो आदर्श गाउँको दोकान जस्तै लाग्दो रहेछ। हेर्नुहोस् न बजार पनि सानो चिटिक्कै। अनि यो चाहिँ 7:30मा बन्द भइहाल्दो रहेछ, किनभने चिसो बेसी हुन्छ भनेर चाहिँ 7:30मा बन्द भइहाल्छ अरे। अहिले चाहिँ समरमा चाहिँ सायद अलिक लामोसम्म खोलिन्छ होला। सक्यो बजार।
सो गाइस, हिजो राति हामी आउँदा ढिलो भइसकेको थियो, क्लोज थियो र अहिले फेरि हाम्रो बाटोमै परेर चाहिँ हामी निस्किँदैछौँ कार्थोक लेकमा एकछिन हेरेर जाने भनेर है। यो साइड होला हौ, यो साइड राम्रो छ, यो साइड राम्रो छ, यो साइड कस्तो लाग्यो? बाटो छ भाइ, हेर्नुहोस् त, यही हो, यो साइड छ बाटो। Let's go, let's move, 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 move fast. यो पनि तपाईँहरू यक्सुम घुम्नु आउनुभयो भने चाहिँ यो पनि एउटा पोइन्ट हो है तपाईँहरू, कार्थोक लेक पनि है। हिजो चाहिँ हामी ढिलो भयो नि त, 4 बजिसकेको थियो, त्यो भएर चाहिँ 4 बजी चाहिँ फेरि यो क्लोज हुँदो रहेछ नि। तपाईँहरूले पनि याद गरिराख्नुहोस्, आउनुभयो भने चाहिँ यक्सुममा कार्थोक लेक घुम्नु आउनुभयो भने चाहिँ 4 बजी चाहिँ क्लोज हुँदो रहेछ। त्यही भएर त्योभन्दा छिटो आएर चाहिँ तपाईँहरू यहाँ आएर
यसो हेरेर है, दर्शन गरेर जान सक्नुहुनेछ, किनभने सबै नै होली प्लेस हो नि त। अनि त्यही भएर यहाँनिर चाहिँ तपाईँहरू यहाँको है, यो होली प्लेसलाई, यहाँको पिसलाई चाहिँ तपाईँहरूले एउटा फिल गरेर जान सक्नुहुनेछ।
र हामी नेक्स्ट डेमा चाहिँ फाइनली कार्थोक लेक पुगेका छौँ है। र कार्थोक लेक चाहिँ किन तपाईँले भिजिट गर्नुपर्ने छ भने, यक्सुम घुम्नु आउँदा भने चाहिँ, किनभने सिक्किमको हिस्ट्री डिटेल्सली बुझ्नु छ भने चाहिँ तपाईँले कार्थोक लेक, दुब्दी मोनास्ट्री है, कोरोनेसन जग्गा, नर्बुग्याङ तपाईँले कुनै पनि स्किप गर्नु हुँदैन रहेछ है। अझै अरू पनि एक दुईवटा पोइन्ट्सहरू छ है, जुन चाहिँ हामीले स्किप गरी पठाएछौँ है बाई मिस्टेक। अनि हाम्रोमा फेरि एकदम सर्ट ट्रिप भएर पनि र यहाँनिर चाहिँ हामी जाँदाखेरि तपाईँको रिपेयरिङ चल्दै रहेछ है। अनि यो चाहिँ जग्गामा चाहिँ तपाईँको हाम्रो तिनजना सिक्किमको लामा, जो एकजना हुनुहुन्थ्यो है, कार्थोक रिन्जिङ छाम्पो है, उहाँले चाहिँ यहाँदेखि चाहिँ धर्म प्रचार गर्नुभएको भन्ने जग्गा रहेछ भनेर पनि बुझिन्छ है। र अर्को कुरा चाहिँ 1642मा जो हाम्रो फर्स्ट किङ है, फुन्सुक नामग्याल हुनुहुन्थ्यो, उहाँको यहाँनिर राज्य अभिषेक पनि यहाँनिर यो पानीले भएको थिएछ है। र उहाँको किङ सेरेमनीमा जति पनि पानी चल्यो, त्यो पनि यही लेकबाट चलाएको भन्ने पनि हिस्ट्री रहेछ है। र यहाँको जग्गा एकदमै तपाईँको पिस है, एकदमै प्योर हो इन्भाइरोमेन्ट। अनि तपाईँहरू यहाँ गएर एकदमै रिल्याक्स गर्नु पनि सक्नुहुनेछ है। र यो जग्गालाई चाहिँ जसले ट्रेकिङ जान्छ जङ्ग्रीमा, उहाँहरूको लागि, टुरिस्टहरूको लागि एउटा रिल्याक्स गर्ने जग्गा पनि हो भन्ने पनि बुझिँदो रहेछ हो। र पहिला चाहिँ तपाईँको यहाँनिर चाहिँ जो छाम्पो हुनुहुन्थ्यो है, कार्थोक रिन्जिङ छाम्पो, उहाँले चाहिँ सालमा एक खेप चाहिँ है, मान्छेहरूलाई चाहिँ यहाँ शुद्धिकरण पनि गराउनुहुन्थेछ है, यो जग्गामा, यो लेकमा है। र त्यो अनुसारले चाहिँ मैले के बुझेँ भने चाहिँ हामीले यो पानीले चाहिँ अलिकति जिउ है पखाल्नु पर्ने रहेछ भन्ने, शुद्धिकरण त त्यही हो है, त्यस्तो प्रकारले गर्नुपर्ने थिएछ भन्ने बुझेँ है। र यहाँ तर अरू मान्छे चाहिँ कोही पनि त्यसरी तपाईँको यहाँ डुब्की सुब्की लगाएको थिएन है, एकदमै बेसी माछाहरू रहेछ यो लेकमा, त्यो भएर पनि होला है। र अहिले चाहिँ तपाईँको पानी पनि कम्ती रहेछ लेकको हो। अनि बादमा चाहिँ तपाईँको यो लेकको पानी चाहिँ रेनी सिजनतिर चाहिँ बढेर माथि माथि वालहरूसम्म पुग्छ अरे भन्ने पनि हामीले कुरा बुझ्यौँ है। र यहाँको भ्यू चाहिँ एकदमै पिस है, अनि एकदमै राम्रो शान्ति है। र फाइनली हामीले पनि दर्शन गर्नु पायौँ यहाँनिर, एकदमै खुसी लाग्यो। मैले यहाँ जाता जाता देखाउँदैछु नि तपाईँलाई, यहाँसम्म नै पानी आउँछ अरे रेनी सिजनमा भन्ने कुरा पनि हामीले बुझ्यौँ। तपाईँहरू पनि यक्सुम जानुभयो भने चाहिँ यो कार्थोक लेकलाई पनि स्किप नगरिकन तपाईँहरूले यहाँ भिजिट गर्नुहोस् अनि यहाँको महत्त्वलाई राम्रोसँगले बुझेर आउनुहोस्।
र फेरि पनि अहिले भने चाहिँ हामी फर्किँदैछौँ कार्थोक लेकबाट। हाम्रो यो पोइन्ट पनि यहाँनिर भिजिट गरेर सक्यौँ हामीले है। र thank you for watching everyone. See you in the next vlog. Stay tuned. यो चाहिँ हो यक्सुमको सेकेन्ड पोइन्ट। र यहाँ चाहिँ हो कार्थोक लेक। र अब चाहिँ हामी फर्किँदैछौँ है। हामीले गाडी चाहिँ अगाडि राखेको छौँ। र अब हाम्रो नेक्स्ट पोइन्ट चाहिँ रहेको छ तपाईँको कञ्चनजङ्घा वाटरफल्स